नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले नेपालीहरूलाई मनपर्ने मुला र टमाटरको मिठो फत्के अचार बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको फत्के अचार चाहिँ असाध्यै मिठो हुन्छ। यो अचार बनाउनलाई चाहिँ धेरै सामग्रीहरू पनि चाहिँदैन, थोरै सामग्रीबाटै मिठो अचार तयारी हुन्छ। अब मैले प्यान बसाइसकेँ ग्यास बालेर। अब तेल लगाउँदैछु। अब तेल चाहिँ मैले 3 चम्चा जति राखेको छु। अब तेल तातिसकेको छ। मेथी दाना, अब मेथी दाना कालो कालो भइसकेपछि चाहिँ हामीले जिरा राख्नुपर्छ, जिरा दाना। अब जिरा रातो रातो भएपछि अदुवा लाउनुपर्छ, लामो लामो काटेको, लसुन पनि लामो काटेको, लामो लामो पारेर। अब हामीले अदुवा र लसुनलाई एकैछिन फ्राई गर्नुपर्छ। यो अचारमा चाहिँ अदुवा लसुन राख्दा असाध्यै मिठो हुन्छ, यसरी लामो लामो चिरेर राख्दा। अब प्याज एउटा, अब अकोपरे खोर्सानी मैले दुईटा राखेको छु। अब अचार त पिरै मिठो हुन्छ, अब हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नुहोला खोर्सानी। अब हामीले मजाले फ्राई गर्नुपर्छ। बेसार थोरै। अब चाहिँ मुला मैले पखालीवरी काटेको छु एउटा। मजाले चलाउनुपर्छ। अब हजुरहरूलाई कति चाहिन्छ अचार त्यही अनुसार मुला राख्नुहोला। मजाले चलाउनुपर्छ। अब नुन राखेको छु मैले मुलाको भाग मात्रै, मुलालाई पुग्ने मात्रै राखेको छु। नुन राखेर मजाले चलाउनुपर्छ। अब छोपेर 3 मिनट जति ग्यास मिडियम पारेरै पकाउनुपर्छ। मजाले चलाउनुपर्छ। पानी चाहिँ नलाई पकाउनुपर्छ अचारमा। अब टमाटर राख्दैछु, काटेको टमाटर, पाकेको पाकेको लिनुहोला। टमाटर चाहिँ अलिक बढी नै हाल्नुपर्छ। अब नुन राख्दैछु फेरि, मैले अघि मुलामा पनि राखेको छु, अहिले टमाटर राखेर पनि राखेँ। कश्मिरी धुलो खोर्सानी राख्दैछु 1 चम्चा, कलर राम्रो आउँछ। मजाले चलाउनुपर्छ फेरि। यो अचार चाहिँ थोरै सामग्रीबाटै बन्छ, एकदम चाँडो बन्छ। अब छोपेर हामीले ग्यास मिडियम पारेर 3 मिनट जति छोप्नुपर्छ। अब पाक्यो कि पाकेन भनेर फेरि खोलेर हेर्नुपर्छ अनि चलाउनुपर्छ मजाले। अब फेरि छोप्नुपर्छ 3 मिनट जति। मजाले चलाउँदै अब टमाटर फेरि हामीले टमाटरलाई पनि कुच्याउनुपर्छ यसरी। मुला टमाटरको अचारमा चाहिँ टमाटर अलिक बढी नै हाल्नुपर्छ। ल अब पाक्यो कि पाकेन भनेर चेक गर्नुपर्छ मुला। ल हेर्नुहोस् त, मुला पाकिसकेको छ। अब हाम्रो अचार पनि पाकिसक्यो। अब पाकेर अब अचार तयारी भइसक्यो। मैले ग्यास बन्द गरिसकेँ। मसिनो काटेको धनियाँको पत्ता राख्दा त झनै मिठो हुन्छ अचार। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ अचारको फत्के, मुला टमाटरको फत्के अचार। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हामीले फत्के अचार चाहिँ अब चिउरा, रोटी, खाना, चाम्रे, पुलाउ जेसँग खाँदा नि असाध्यै मिठो हुन्छ।
अब हामीले चाहिँ चाम्रे पकाएर चाम्रेसँग खाएको, सबैलाई मन पर्यो। हजुरहरू पनि बनाएर खानुहोला, अवश्य मन पर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।